हालै सम्पन्न माओवादीको स्थायी समितिको बैठकमा तपाईँले चाहिँ अब नेतृत्व चाहिँ चक्रिय प्रणालीमा जानुपर्छ भन्ने खालको प्रस्ताव राख्नुभएछ।
पुँजीवादसँग लड्नको निम्ति एकसम्म त्यो केन्द्रीयतावादी बन्छ भने पार्टीहरू प्रतिबन्धित थिए, राजनीतिक स्वतन्त्रता थिएन। त्यस्तो बेलामा चाहिँ असाध्यै केन्द्रीकृत पार्टीको जरुरी थियो त्यो व्यवस्थालाई पल्टाउनको निम्ति। तर अहिलेको स्थितिमा चाहिँ पार्टीको ढाँचा, पार्टीको शैली, पार्टीको तरिकालाई फेर्नुपर्छ। जनताको अगाडि आफ्नो औचित्य सिद्ध गर्न नसकिरहेको स्थिति छ क्या पार्टीहरूले नि। मुख्य रूपमा मजदुरहरूको नेतृत्वमा एउटा सरकार बन्यो पेरिसमा, त्यो चाहिँ 72 दिनसम्म चल्यो। तुरुन्तै आफ्नो प्रतिनिधिलाई फिर्ता बोलाउन सकिन्थ्यो क्या, अनि त्यसको सट्टा अर्को प्रतिनिधि पठाउन सकिन्थ्यो। एउटा प्रणाली बनिसकेपछि त्यो प्रणालीमा व्यक्तिको प्रतिभाले खेल्ने भूमिका भनेको असाध्यै कम हुन्छ। प्रणाली नै गलत छ भने चाहिँ त्यो व्यक्ति जतिसुकै चतुर, जतिसुकै काबिल भए पनि त्यसले केही पनि गर्न सक्दैन। त्यो भनेर पनि पत्याउनु एकदमै पोजिटिभ कुरा भएको छ।
अहिले नेतृत्व परिवर्तनको कुरामा चाहिँ के थियो? पछिल्लो कहिले भएको छ? ए बैठक
स्थायी समितिको बैठकको आसपास पनि भएको छ। मेरो कुरालाई उहाँले त्यसरी खण्डन गर्नु भएको छैन। अझ यसको थप कुरा के हो तपाईँ ल्याउनुहोस् भन्नुभएको छ मलाई।
पद छाड्न तयार हुनुहुन्छ उहाँ?
छोड्नै पर्छ नि पद त, हामीसँगै जाने त होइन यो पद। हाम्रो पार्टीमा अहिलेसम्म त्यो भनिएको छैन कि म बिनाको यो पार्टीको परिकल्पना नगर, म चाहिँ रहिरहन्छु सबै, अरू चिज चाहिँ फेरिन्छ त भन्नुभएको छैन अध्यक्षले।
एकपटक फेरि क्रान्तिको नेतृत्व गर्न मन छ भने त भनिरहनुहुन्छ नि।
त त्यो नेतृत्व गर्नको निम्ति अध्यक्ष कुनै पार्टीको अध्यक्ष पनि रहनु पर्दैन क्या क्रान्तिको नेतृत्व गर्नुलाई। उहाँ एउटा एथोरिटी जस्तै बनिसक्नु भएको छ। त त्यसले गर्दाखेरि अरू भूमिकाबाट पनि गर्न सकिन्छ। अब पार्टी, विचार, नेतृत्व सबै चिजको कायापलट हुनुपर्छ, त्यो फेरिनुपर्छ। त्यो नफेरिँदाखेरि अहिले तपाईँले हाम्रो पार्टी मात्रै होइन, परिवारले नै मिलेर बनाएको पार्टीभित्र पनि कचिङ्गल, ध्वंस, मारामार, उसले उसलाई निकाल्ने, उसले उसलाई निकाल्ने चलेको छ।
छ
त्यो भनेको अर्थ के हो त? समाजलाई पार्टीले यसै चाहिँ नेतृत्व दिन सकिराखेका छैनन्। मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने चाहिँ एउटा अजस्र हतियार बोकेर हामी आएका थियौँ र सबै पार्टीलाई हामीले एकचोटि ठेगान लगाइदियौँ। 64मा त अब एमाले र काङ्ग्रेस दुइटै जोड्दा पनि हाम्रो जति सिट थिएन होइन, त्यो स्थितिमा थियौँ हामी, हाम्रै दबदबा थियो भन्नुहोस् न।
थिएन।
त त्यस्तै वैचारिक हतियार लिएर आउनुपर्छ क्या। विचारको हतियार लिएर नआउनेले के काट्छ?
रासोपा र अन्य शक्तिहरूको उदय चाहिँ 84मा कसरी हुने सम्भावना देख्नु भएको छ चुनावमा?
अब they are beaten now, उनीहरूको टेस्ट भइसक्यो क्या। अब अहिले काठमाडौँमा 10,000 मान्छेको जुलुस निकाल्ने पार्टी नै छैन। अब परम्परागत रूपमा उनीहरूलाई समर्थन गर्ने केही मान्छे त सबैसँग छन्, तर जो लहर हुन्छ नि त्यो छैन कसैसँग। माओवादी सरकारबाट हटेपछि 90% माओवादी कार्यकर्ताले भोज खाए।
पद खुस्किँदा अध्यक्ष कामरेड दुखी हुनुभयो होला, तर कार्यकर्ताहरूको चाहिँ चाहना चाहिँ माओवादी अहिले प्रतिपक्षमै रहनुपर्छ भन्ने थियो, त्यस कारणले भोज खाए।
होइन, हाम्रो अध्यक्षले पनि बहुत हलुका फिल गर्नुभयो। तपाईँको आफ्नो नानीलाई तपाईँको जन्मदिनमा चाहिँ तिमी चाहिँ मेरो फलानु नेता जस्तै हुनु भनेर आशीर्वाद दिने स्थितिमा तपाईँ हुनुहुन्न भने, अथवा त्यो नेतालाई भेटेँ भने चाहिँ मैले न्याय पाउँछु भन्ने स्थितिमा तपाईँ हुनुहुन्न भने त घोर निराशा हुन्छ नि त समाजमा। त हामी हिजो पार्टी एकता गऱ्यौँ र त्यसको ठुलो नोक्सान भयो क्या हामीलाई।
नेपाल खबर तत्कालैमा तपाईँलाई स्वागत छ।
तपाईँहरू मार्फत सबै श्रोता दर्शकहरूलाई मेरो नमस्कार।
हालै सम्पन्न माओवादीको स्थायी समितिको बैठकमा तपाईँले चाहिँ अब नेतृत्व चाहिँ चक्रिय प्रणालीमा जानुपर्छ भन्ने खालको प्रस्ताव राख्नुभएछ। त्यो भनेको के हो, अलिकति प्रश्न पारिदिनुहुन्थ्यो कि भनेर।
अब एकदमै केन्द्रीयतावादी भन्ने चाहिँ छवि छ कम्युनिस्ट पार्टीको, र पुँजीवादसँग लड्नको निम्ति एकसम्म त्यो केन्द्रीयतावादी बन्छ पनि, तर अहिले परिस्थिति भिन्न भएको छ। हिजो जुन बेला चाहिँ पार्टीहरू प्रतिबन्धित थिए, राजनीतिक स्वतन्त्रता थिएन, त्यस्तो बेलामा चाहिँ असाध्यै केन्द्रीकृत पार्टीको जरुरी थियो त्यो व्यवस्थालाई पल्टाउनको निम्ति। तर अहिलेको स्थितिमा चाहिँ स्वाभाविक रूपले पार्टीको ढाँचा, पार्टीको शैली, पार्टीको तरिकालाई फेर्नुपर्छ। अनि अर्को कुरो के छ पनि छ भने संसारमा पहिलो पटक जब मजदुर किसानहरूको, मुख्य रूपमा मजदुरहरूको नेतृत्वमा एउटा सरकार बन्यो पेरिसमा, र त्यो चाहिँ 72 दिनसम्म चल्यो त्यो सरकार। त त्यो 72 दिन चाल्दाखेरि पनि त्यहाँ चाहिँ कार्ल मार्क्सलाई समर्थन गर्नेहरू चाहिँ असाध्यै अल्पमतमा थिए होइन, एउटा कुरा। दोस्रो कुरो उनका विरोधीहरूको बहुमत थियो होइन, तर पनि पछि एङ्गेल्सले, मार्क्सका मित्र एङ्गेल्सले के भनेका छन् भने तिमीहरूको भविष्यको राज्य कस्तो हुन्छ त, मजदुरले किसानले नेतृत्व गरेको राज्य कस्तो हुन्छ त भन्दा पेरिस कम्युन जस्तो भनेको छ क्या। त त्यो पेरिस कम्युनको 72 दिनको शासन पनि त्यो चाहिँ चक्रिय प्रणालीमा चलेको थियो, रोटेसनमा चलेको थियो। तुरुन्तै आफ्नो प्रतिनिधिलाई फिर्ता बोलाउन सकिन्थ्यो क्या, अनि त्यसको सट्टा अर्को प्रतिनिधि पठाउन सकिन्थ्यो। त एउटा प्रणाली बनिसकेपछि त्यो प्रणालीमा व्यक्तिले खेल्ने भूमिका भनेको, व्यक्तिको प्रतिभाले खेल्ने भूमिका भनेको असाध्यै कम हुन्छ। अब प्रणाली नै गलत छ भने चाहिँ त्यो व्यक्ति जतिसुकै चतुर, जतिसुकै काबिल भए पनि त्यसले केही पनि गर्न सक्दैन। त्यसैले मुख्य कुरा प्रणाली बनाऊ, मेरो धारणा त्यो हो। एउटा प्रणाली बनाइसकेपछि अब केन्द्रीय समितिमा आइपुगेका, स्थायी समितिमा आइपुगेका, पदाधिकारी बनिसकेका मान्छे भनेर त केही न केही योग्यता भएरै आइपुग्यो होला नि त। त उनीहरूको बिचमा चाहिँ सक्रिय सुरु गराइदिउँ
कम्युनिस्ट पार्टीमा यो सम्भव छ त भन्ने खालको प्रश्नहरू धेरै उठिरहेको छ क्या अहिले, यो चक्रिय प्रणाली।
न, यसलाई सम्भव बनाउनु पऱ्यो नि त, नत्र भने त डाइनोसार हुने भयो। किनभने हामीले देख्छौँ प्राणी जगतमा, मानव जगतमा पनि जीवन हुनेको मृत्यु हुन्छ। तपाईँ हाम्रो शरीरमा पनि हाम्रो हजारौँ सेलहरू मरिरहेका छन्, हजारौँ सेलहरू उत्पादन भइरहेका छन्। त सर्पले हरेक वर्ष चाहिँ माउल्टिङ गर्छ, काँचुली फेरेर आफ्नो त्यो पुरानो छाला फ्याँक्छ। यदि फ्याँकेन भने सर्प खत्तम हुन्छ। त त्यस्तै राजनीतिक पार्टीको हकमा पनि त्यसले आफूलाई विघटन गर्ने, पुनर्गठन गर्ने गरिराख्नुपर्छ। त्यो गर्न सकेन भने खत्तम हुन्छ। त प्रजा परिषद कहाँ छ भनेर कसैले सोध्छ अहिले? त प्रजा परिषद भनेको एक समय राणाकालमा, अब तपाईँहरूलाई त त्यो पढ्नुभयो कि पढ्नु भएन, त इतिहासमा सबभन्दा महत्त्वपूर्ण भूमिका खेलेको थियो होइन। जुन हामीले अहिले शहीद भनेर गङ्गालाल, दशरथ चन्द्र आदिका नाम लिन्छौँ, तिनीहरू त्यही प्रजा परिषदसँग आबद्ध मान्छेहरू थिए। त्यो पार्टी कहाँ गयो त अहिले? किनभने त्यसले आफूलाई अध्यावधिक गर्न सकेन। त्यसैले अहिलेका नेपालका पार्टीहरूले पनि आफूलाई अध्यावधिक गर्नुपर्छ भन्ने मेरो धारणा।
अलि प्रष्टसँग म अलिकति जान चाहेँ होइन। प्रचण्डले चाहिँ माओवादीको नेतृत्व छाड्नुपर्छ भन्न खोज्नु भएको हो। जस्तो पछिल्लो समय हिजो अस्ति मात्रै पनि तपाईँले अब क्रान्तिको नेतृत्व गर्न प्रचण्ड नै आवश्यक छैन भन्ने खालको तपाईँले आशय अभिव्यक्ति प्रकट गर्नुभयो होइन।
नै एउटा कुरा के भने यसको डायलेक्टिकल कुरा छ। एउटा कुरा त हामी सबै एक दिन रहँदैनौँ। अब यस्तो भन्न भएन कि हामी नरहँदा यो संसार पनि रहँदैन, पार्टी पनि रहँदैन, सङ्घर्ष पनि रहँदैन त भन्न भएन। त्यस्तो गलत कुरा, अधिभूतवादी कुरा गर्नु हुँदैन यो साइन्टिफिक एजमा आएर। दोस्रो कुरो, व्यक्तिले बाँचुन्जेलसम्म र उसको दिमाग स्वस्थ रहन्जेलसम्म, शरीर स्वस्थ रहन्जेलसम्म विभिन्न प्रकारको भूमिका खेल्न सक्छ। त म चाहन्छु मेरो अध्यक्षको एकदमै दीर्घायु होस्, उहाँ सधैँ स्वस्थ रहनुहोस् लामो समय होइन, र भूमिका खेल्नुहोस्। तर त्यो भूमिका भनेको सधैँ अध्यक्ष बन्ने, कार्यकारी जिम्मा लिने भन्ने हुँदैन क्या। जस्तो मेरै पनि, म सँगसँगै छु, उहाँको अलिकति पछाडि छु म, त म पनि त्यो
हो, तपाईँहरू सहकर्मी, अब कहिले एकदम मिठो सम्बन्ध, कहिले काहीँ तिक्तता त्यस्तो देखिन्छ नि।
यस्तो हो। सम्बन्धको हिसाबले चाहिँ के त भन्दा मैले जुन प्रकारले समर्थन गर्छु नि होइन, त मेरो चाहिँ क्रिटिकल एप्रिसिएसन भन्छ नि होइन, आलोचनात्मक समर्थन गर्ने। म मार्क्सलाई नै, जो महान मार्क्स हुनुहुन्छ नि, लेनिन, उहाँप्रति पनि मेरो थुप्रै रिजर्भेसन छ होइन। किनभने उहाँले सिकाएको, मार्क्सवादले सिकाएको के भन्दाखेरि कुनै पनि मान्छेलाई उसको कमजोरीलाई पनि उसको चाहिँ सद्गुणलाई पनि सँगै हेर। त भनेपछि हाम्रो अध्यक्ष पनि मार्क्सकै अनुयायी हुनुहुन्छ होइन, उहाँमा पनि प्लस माइनस दुवै कुरा छ।
हो,
त्यसैले मैले क्रिटिकल एप्रिसिएट गर्छु उहाँलाई होइन। अब त्यो कुरा कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन। अब जस्तो अहिले तपाईँ हामी यहाँ छलफल गर्दैछौँ, भोलि यो कुरा छापिएला, अब मान्छे शीर्षक हेरेर धारणा बनाइदिन्छ। अब तपाईँहरूले त्यहाँ शीर्षकमा के गर्नुहुन्छ होइन, त्यो मेरो तलको पढ्नेतिर मान्छे ध्यानै दिँदैन होइन, मान्छे त्यति हतारमा छ क्या होइन। त त्यसैले गर्दा तर मुख्य कुरा के भने हामी सबै एउटा समयमा
त्यस पार्टीको नेतृत्व अध्यक्षमै अब प्रचण्ड बसिराख्नुपर्छ भन्ने छैन, अरू कुनै भूमिका लिएर पनि
छैन। त्यो उहाँले पनि धेरैचोटि अभिव्यक्त गर्नुभएको छ होइन। उहाँलाई अब एकदमै हाम्रो समाज हो, अलि आदर्शवादी ढङ्गले
प्रचण्डको विकल्प तयार छ त पार्टीमा, माओवादीमा?
छ नि, सधैँ छ क्या। त त्यसैले अध्यक्ष कमरेड अहिले स्वस्थ हुँदैखेरि हामीले नेतृत्वको एउटा प्रणाली बसाइदिनुपर्छ क्या।
त नेतृत्वको प्रणाली बसाइदिइसकेपछि अध्यक्ष कामरेड अहिले उहाँ अध्यक्ष, त्यो पदको नाम अध्यक्ष राखे पनि, त्यो पदको नाम महासचिव राखे पनि प्रचण्ड इज प्रचण्ड, होइन?
हो,
उहाँले खेलेको भूमिका इतिहासमा त त्यो छँदैछ, होइन?
सधैँ
त त्यसो हुनाले अब हामीले एउटा सिस्टम बनाऊँ, अरूलाई कार्यकारी चाहिँ चिजहरू दिउँ, वैचारिक राजनीतिक रूपमा हामीले अगुवाई गर्ने कोसिस गरौँ।
बैठकमा पनि पार्टीमा पनि यो नेतृत्व फेर्ने कुरामा चाहिँ फेरि खासै स्वर सुनिएन कि, तपाईँहरू केही चाहिँ एक्लिएको जस्तो महसुस भयो कि?
यस्तो हो क्या, पृथ्वी गोलो छ भन्ने मान्छे पनि पहिला बडो अल्पमतमा थिए,
हुन त अघि तपाईँले अल्पमत र बहुमतको कुरा गरिहाल्नुभयो होइन, तर त्यस्तै देखियो कि अहिले
होइन? त त्यो जहिले पनि सत्य सुरुमा घोर अल्पमतमा हुन्छ, हेर्नुहोस्, बुझ्नुभयो त। पहिला राणा शासनको विरोध गर्ने मान्छे पनि बहुत सीमित थिए, पञ्चायतको विरोध गर्ने पनि सीमित थिए, होइन? त्यो सङ्ख्या बढ्दै जान्छ। तपाईँ सत्यको पक्षमा हुनुहुन्छ भने स्वाभाविक रूपमा असत्यसँग मान्छे जोडिएर कति दिन बस्छ र, होइन? जो अहिले असत्यसँग जोडिएर बसिरहेका छन् उनीहरू पनि सत्यको पक्षमा आउँछन्।
आउँछन् भने चाहिँ अहिले प्रचण्डसँग रहनेहरू चाहिँ असत्यको पक्षमा छन्। अर्थात् नेतृत्व फेर्न तयार नहुनेहरू चाहिँ
प्रचण्डसँग त मै छु। त अब एउटा कुरा के छ भने हामी सबैले भनिराखेका छौँ, अध्यक्ष प्रचण्डले नै कैयौँ पटक भन्नुभएको छ कि पार्टी कमजोर भयो, अब नयाँ क्रान्ति गर्नुपर्छ, नयाँ ढङ्गले जानुपर्छ भनेर अध्यक्ष प्रचण्डले भनिरहनु भएको छ। त त्यसलाई कसरी इन्टरप्रेट गर्ने, होइन? त्यो भनेको मतलब अध्यक्षले कहिले भन्नुभएको छैन म चाहिँ सबै बाँचिरहन्छु, म चाहिँ रहिरहन्छु, सबै अरू चिज चाहिँ फेरिन्छ त भन्नुभएको छैन अध्यक्षले। त अरूले त्यस्तो अर्थ दिन्छन्।
अनि फेरि उहाँले एकपटक फेरि क्रान्तिको नेतृत्व गर्न मन छ भने त भनिरहनुहुन्छ नि।
त त्यो नेतृत्व गर्नको निम्ति अध्यक्ष कुनै पार्टीको अध्यक्ष पनि रहनु पर्दैन क्या क्रान्तिको नेतृत्व गर्नलाई। उहाँ एउटा एथोरिटी जस्तै बनिसक्नु भएको छ, होइन? त त्यसले गर्दाखेरि अरू भूमिकाबाट पनि गर्न सकिन्छ। त मेरो धारणा के हो भन्दाखेरि अब पार्टी, विचार, नेतृत्व सबै चिजको कायाकल्प हुनुपर्छ क्या, कायापलट हुनुपर्छ, यो फेरिनुपर्छ। त त्यो नफेरिँदाखेरि अहिले तपाईँले हाम्रो पार्टी मात्रै होइन, तपाईँ देशभरिको पार्टीलाई हेर्नुहोस्, साना ठुला सबै पार्टी, यहाँसम्म कि परिवारले नै मिलेर बनाएको पार्टीभित्र पनि कचिङ्गल, ध्वंस, मारामार, उसले उसलाई निकाल्ने, उसले उसलाई निकाल्ने चलेको छ।
हो हो छ
त्यो भनेको अर्थ के हो त भन्दाखेरि समाजलाई पार्टीले यसै चाहिँ नेतृत्व दिन सकिराखेका छैनन्, समाजको अगुवाई गर्न सकिराखेका छैनन्, होइन? त भनेको मतलब यस्तो स्थिति कि तपाईँको आफ्नो नानीलाई, होइन, तपाईँको जन्मदिनमा चाहिँ तिमी चाहिँ मेरो फलानु नेता जस्तै हुनु भनेर आशीर्वाद दिने स्थितिमा तपाईँ हुनुहुन्न भने, होइन, अथवा त्यो नेतालाई भेट्यो भने चाहिँ मैले न्याय पाउँछु भन्ने स्थितिमा तपाईँ हुनुहुन्न भने त घोर निराशा हुन्छ नि त समाजमा, होइन? त समाजमा जो अहिले निराशा, हताशा, पलायन जो देख्नुहुन्छ नि, त त्यसमा खालि नेपालमा काम नपाएर सबै गएको भन्ने मात्रै छैन क्या कुरा। त त्यो मनोवैज्ञानिक निराशाले, हताशाले बेसरी काम गरेको छ। तर जब एउटा कुनै पार्टी नयाँ नेतृत्व, नयाँ विचार, नयाँ कार्यदिशा, नयाँ रणनीति लिएर चाहिँ अगाडि आउँछ नि, त्यति बेला त्यसले आशाको सञ्चार गराउँछ।
जस्तो यो विशेष महाधिवेशन पनि कुरा आएको थियो नि तपाईँहरूको पार्टीमा, तर फेरि नेतृत्वले चाहिँ खासै कुरा उठाएको देखिनँ यो विषयमा।
अब हाम्रो केन्द्रीय समितिको बैठक हुन्छ, होइन?
हजुर,
त केन्द्रीय समितिको बैठकले चाहिँ महाधिवेशन त हुन्छ नै, र त्यो तिथिमिति निश्चय नै तिथिमिति त्यसले निश्चित गर्छ।
हुन्छ महाधिवेशन माओवादीमा? महाधिवेशन चाहिँ माओवादीमा महाधिवेशन होला भन्नेमा चाहिँ संशय छ कि एउटा, त्यो भएर।
महाधिवेशन चाहिँ हुन्छ, तर महाधिवेशन चाहिँ सनातनी खालको नभइदियोस्, कर्मकाण्डी खालको नभइदियोस्, होइन, खालि महाधिवेशन गर्यो रे भन्ने जस्तो नहोस्। त यस्तो महाधिवेशन होस् कि तपाईँहरूले अनुमानै गर्न नसक्नुहोस् कि तपाईँहरूले अन्दाजै गर्न नसक्नुहोस् कि अब महासचिव को बन्ला, अब अध्यक्ष को बन्ला। तपाईँहरूले त्यो अनुमान गर्न नसक्ने खालको भयो भने चाहिँ त्यो महाधिवेशन भयो। यदि पहिले तपाईँहरूले लेख्नुभयो भने, होइन, नेपाल खबरले फलानाको चाहिँ सम्भावना प्रबल भएर गएको छ भनेर लेख्नुभयो भने त्यो मिल्यो भने त्यो महाधिवेशन भएन।
टिके जस्तो भयो होइन, हजुर, टिके प्रथा चाहिँ हुनु भएन भन्ने आयो तपाईँको लागि
होइन, महाधिवेशन साँच्चैको महाधिवेशन जस्तै हुनुपर्छ,
होला त?
गर्नु पर्यो, हामी त्यसमा लागेका छौँ।
तपाईँहरू फेरि एक्लिनु भएको छ, बहुमत छैन तपाईँहरूसँग, लाग्न त लाग्नु भएको छ तपाईँहरू।
होइन, यहाँ कुनै अल्पमत बहुमत अहिले हाम्रो पार्टीमा भएकै छैन। अब केन्द्रीय समितिले जब महाधिवेशनको निश्चय गर्छ त त्यो महाधिवेशनको निम्ति जो दस्तावेजहरू हामी प्रस्तुत गर्छौँ त त्यसको आधारमा चाहिँ बहुमत अल्पमत दुई लाइन सङ्घर्ष भन्ने त्यहाँबाट सुरु हुन्छ क्या। अहिले चाहिँ फाट्ट फुट्ट विचारहरू आइरहेका छन्।
जस्तो अनि माओवादीमा चाहिँ जस्तो अब समाजवादी मोर्चासँग चाहिँ एकता गर्ने कुरा चाहिँ तपाईँले गरिराख्नु भएको छ होइन पटक पटक, तर फेरि उता अरू पार्टीहरूले चाहिँ रुचि नदेखाएको जस्तो देखिन्छ।
होइन, रुचि देखाइराखेका छन्, तर सबैको आफ्नो अप्ठ्यारो छ। र फेरि एउटा के भने हाम्रो तराईतिर एउटा उखान छ कि तातो दुधले मुख पोलेको बिरालोले बोही पनि फुकेर खान्छ भन्ने क्या, होइन? भन्नु त हामी हिजो पार्टी एकता गऱ्यौँ र त्यसको ठुलो नोक्सान भयो क्या हामीलाई, होइन?
भयो।
त त्यसो हुनाले अब कुनै पनि प्रकारको मोर्चा बन्द गर्दा अथवा कुनै एकता गर्दाखेरि चाहिँ बडो गम्भीरतापूर्वक सोचेर सम्झेर सबै कुरा मिलाएर गर्नुपर्छ भन्ने चाहिँ सबैको चाहिँ चाहना हो।
होइन, यस्तो छ कि माओवादी चाहिँ अलिक बढी जोडले लागिरहेको छ एकता गर्ने कुरामा अरूभन्दा भन्ने छ कि खास त्यो देखिएको पनि छ, माओवादीले अलिक बढी एकता गर्नु छ कि।
होइन, माओवादी जहिले पनि अलिक गत्यात्मक देखिन्छ, होइन, अलिक डाइनामिक देखिन्छ, त्यो भन्न खोज्नुभयो होला तपाईँले।
हजुर।
तर अब एकता चाहिँ अब विभिन्न स्तरमा छलफल चलिरहेको छ, तर पार्टीकै एकता हुन चाहिँ समय लाग्छ, होइन? हाम्रो मोर्चाबन्दी त छ,
जस्तो अब अलिकति पछाडि फर्किँदाखेरि कहिले तपाईँहरूले एमालेसँग गठबन्धन गर्नुभयो चुनाव लड्नको लागि, कहिले काङ्ग्रेससँग गर्नुभयो, अनि अहिले चाहिँ अब यो दुवै दलहरूले चाहिँ हामी गठबन्धन नगरिकन चुनाव लड्छौँ भनिरहेका छन्। अनि यो अवस्थामा चाहिँ यो आउने 84को चुनावमा चाहिँ माओवादीले चाहिँ त्यो सङ्कट महसुस गरेर पनि यो एकतामा जोड दिएको हो कि?
त्यो सतही रूपमा हेर्दा तपाईँले त्यो देख्नुहोला, देख्नुहुन्छ र त्यो स्वाभाविक पनि हो। तर मुख्य रूपमा म चाहिँ के भन्छु भन्दाखेरि 84लाई दुईटा पर्सपेक्टिभबाट हेरिरहेका छन्। यहाँ संसदीय पार्टीहरूले चाहिँ 84मा चुनाव जित्ने भन्ने दाउमा विभिन्न प्रकारको तयारी गरिरहेको देख्छु मैले, होइन? त्यो चाहिँ यिनीहरूको परिप्रेक्ष्य हो। अर्को नेपालका मजदुर किसान जो परिवर्तनका वाहक हुन्, जसले ठुल्ठुला चाहिँ तानाशाही सत्ताहरूलाई चाहिँ ढाले, त्यो मजदुर किसान चाहिँ त्यसको बेग्लै पर्सपेक्टिभ छ, त्यो अर्कै ढङ्गले हेरिराखेको छ, त्यो सन्तुष्ट छैन, अहिले मौन छ। तर त्यो चाहिँ एकदम धरती मुनि चाहिँ ज्वालामुखी उम्लिरहे जस्तो स्थितिमा छ, त्यो बाहिर प्रकट भएको छैन।
हजुर,
तर त्यसले चाहिँ 84लाई अर्कै ढङ्गले हेर्दैछ। उसले आफ्नो प्रतिनिधि बनेर कुनै पार्टी उभिन सक्छ कि सक्दैन? त हिजो त उसले माओवादीलाई विश्वास गर्यो, तर अब अहिले हामीमाथि शङ्का उत्पन्न भयो, होइन? नत्र भने हिजो हामीलाई कुनै सम्भ्रान्तहरूले जिताएका होइनन् 64मा, हामीलाई तिनै चाहिँ मजदुर किसानहरू, होइन, सुकुम्बासीहरू, गोठाला खेताला, महिला, अब दलित आदिले जिताएका हुन्, होइन?
होइन नि।
त उनीहरूलाई अहिले के लाग्छ भने माओवादीले पनि सफलतापूर्वक हाम्रो अगुवाई गर्न सकेन, हाम्रो हितहरूको पक्ष पोषण गर्न सकेन भन्ने लागिरहेछ। अब हाम्रो कोसिस के हुनुपर्छ त भन्दा उनीहरूको हित साधन गर्ने, उनीहरूको पक्षलाई, होइन, मजबुत बनाउने, उनीहरूको पक्षमा काम गर्ने। किनभने हामी बिचमा असफल भयौँ। जस्तो तपाईँले हेर्नुहुन्छ यो 30-35 वर्षमा तपाईँले बजेट हेर्नुहोस्, नीति हेर्नुहोस्, कार्यक्रम हेर्नुहोस्, कहीँ पनि मजदुर किसानको पक्षमा केही पनि छैन। न मिडियाले कहिले चर्चा गर्छ, न नेताले कसैले बोल्छन्, न कुनै पार्टीले कहिले चाहिँ त्यस्तो प्रस्तावहरू चाहिँ इन्डोर्स गर्छ। त त्यो स्थितिमा मजदुर किसानलाई साँच्चै लाग्यो कि अब हाम्रो प्रतिनिधि छैन, अब यी राजनीतिक पार्टीहरूले हाम्रो चाहिँ अगुवाई गर्न सक्दैनन् भन्ने लाग्यो भने यहाँ ठुलो आन्दोलन हुनसक्छ। किनभने नेपालको एउटा परम्परा के बनेको छ भने हरेक 10-15 वर्षमा जनता चाहिँ एकचोटि सडकमा आउँछ र 84भन्दा पहिले होइन, 84भन्दा पहिले ऊ आउन सक्छ।
अब बेला भयो फेरि भन्ने हो तपाईँको?
यो कुनै पार्टीलाई सोधेर आउने होइन नि जनता, होइन? जनताको जो आक्रोश हो अहिले निराशामा छ, हताशाको स्थितिमा छ, तर त्यो हताशा र निराशा आक्रोशमा फेरिन समय लाग्दैन। त्यसो हुनाले 84लाई खालि संसदीय चस्माबाट मात्रै हेर्न हुँदैन,
84 भन्दा अगाडि पनि जनता सडकमा आउन सक्छन्,
आउन सक्छन्। र त्यसो हुनाले
त्यसको त्यो आन्दोलनको नेतृत्व कसले गर्ला त?
हो
हो, कुनै न कुनै कालखण्डमा जनता सडकमा आछन्, नेतृत्व त फेरि कसैले कसैले गरेका छ नि त।
स्वाभाविक रूपमा एउटा कुरा के भने एकदमै स्पोन्टेनियस स्वतःस्फूर्त आन्दोलन भन्नेको पनि त्यहाँ नेता हुन्छ, बुझ्नुभयो त? खालि त्यो चाहिँ अब त्यो माथि फिगर हुँदैन, धेरै ठुलो चर्चा हुँदैन उसको, होइन? त अहिले तपाईँले सानोतिनो जे जे हुन्छ नि त्यहाँ पनि नेता हुन्छ क्या, कोही न कोही। पिकनिक जाँदाखेरि पनि एउटा नेता निस्किहाल्छ क्या, बुझ्नुभयो त? वनभात खान जाँदाखेरि पनि।
हुन्छ हुन्छ।
त्यसैले नेता हुन्छ। र कैयौँ पटक जनताले आफ्नो आन्दोलनबाट नेता पैदा गरिदिन्छ क्या, यी नेताले भनेर क्या,
हो,
होइन? त त्यसैले अब हामीले कोसिस माओवादीले, हामी माओवादी किनभने सबभन्दा नयाँ पार्टी
अब यो 84को कुरा आइहाल्यो, 84 भन्दा अगाडिकै कुरा आइहाल्यो, जस्तो रासोपा र अन्य शक्तिहरूको उदय चाहिँ 84मा कसरी हुने सम्भावना देख्नु भएको छ चुनावमा, तपाईँको विश्लेषणमा?
नै अब they are beaten now, उनीहरूको टेस्ट भइसक्यो क्या।
भइसक्यो,
किनभने यहाँ टेस्ट बडो छिटो छिटो हुन्छ। उनीहरूको इन्टिग्रिटी कति हो, मतलब इमान्दारिता कति हो, उनीहरू जनताको पक्षमा, कुन जनताको पक्षमा छन् क्या।
स्वाद चाख्न चाहिँ माहिर छन् नेपालीहरू होइन?
नै माहिर छन् भन्नाले स्वाभाविक रूपमा जनताको विशेषता पनि छ, कमजोरीहरू पनि छ, तर उसले टेस्ट गर्छ क्या होइन। उसले हेर्छ कि समाजको कुन वर्गतिर त्यो ढल्केको छ। त त्यो मात्रै होइन, खालि उसले त लुवाई खुवाई उसको बोलीचाली सबै विचार गर्छ क्या जनताले। बोल्दैन हतपति, रियाक्ट गर्दैन, रियाक्ट गरेपछि त पल्टाइदिइहाल्छ। त त्यसले गर्दाखेरि हेर्नुहोस्, होचिमिन, महात्मा गान्धी, माओ सेतुङ जस्तो जसले चाहिँ यस्तो सङ्क्रमणको बेलामा नेतृत्व गरे, त उनीहरूले बडो ख्याल गरे क्या। पहिला गान्धीको धोती तपाईँलाई कुर्कुच्चासम्म थियो बेलायतबाट आउँदा, बेलायतमा त सुट लाएर हिँड्थे, यहाँ इन्डिया आउँदाखेरि चाहिँ कुर्कुच्चासम्म धोती थियो। जब इन्डियाको सबै नागरिकको हालत हेरिसकेपछि उनले धोतीलाई सारेर घुँडाभन्दा माथि ल्याए क्या होइन। होचिमिनले त्यसरी नै जनतासँग एकाकार भए। त्यसो हुनाले जनताले, चाहे जनता पढेको होस् नपढेको होस्, डिग्री होस् नहोस्, गनाएको र बास्ना आएको चाल पाउँछ। त अहिले जति पनि पार्टीहरू छन् त तिनीहरूको बास्ना या दुर्गन्ध के छ त्यो जनताले मेरो पास।
तर बहुमत ल्याउँछु भनिरहेको छ रासोपाले त।
त कुन पार्टी छ यहाँ त्यसले बहुमत ल्याउँदिन भन्छ? सबैले भन्छन्।
तपाईँले डेट एक्सपायर भयो, अब यिनीहरूको चाहिँ डेट एक्सपायर भइसक्यो भन्नु खोज्नु भयो। डेट एक्सपायरै त नभनौँ, अझ के भन्दाखेरि अब छैन, अब चल्दैन 84मा भन्नु खोज्नु भयो।
मतलब होइन, जनताको अगाडि आफ्नो औचित्य सिद्ध गर्न नसकिरहेको स्थिति छ क्या पार्टीहरूले नि। अब सबैका सदस्यहरू छन्, त्यो सदस्यहरू छन्, आजकल मिडिया छ, सोसल मिडिया छ, त्यहाँबाट केही बुस्ट गरिदिन सकिन्छ। तर अब अहिले काठमाडौँमा 10,000 मान्छेको जुलुस निकाल्ने पार्टी नै छैन। अब त्यो अस्ति तपाईँहरूले 2-3 हजार मान्छे थियो एकदम होइन, त्यो 2-3 हजार मान्छेलाई जति हजार भन्दै पनि भयो, यो के के आयो नि जुलुस सुलुस भयो नि जसको होइन।
भयो, राजावादीहरूको भयो, राप्रपाकै भयो,
अब जस्तो टुँडिखेलै भन्नुहोस् न, 15-20 हजारको क्षमता हो त्यसको होइन, त्यो ओपन थिएटरको नि। अब लाखौँ मान्छे आयो भनिदिन्छ पत्रिकाले होइन, त्यस्तो हुँदैन कि होइन। त भनेपछि अहिले त्यो स्थिति छैन। पोलिटिकल पार्टीहरू सबैको अगाडि एउटा प्रश्न चिन्ह चाहिँ खडा भएको छ सबैको अगाडि।
सबैको अगाडि कसैसँग पनि त्यो एकदम जनता छैनन्।
अब परम्परागत रूपमा उनीहरूलाई समर्थन गर्ने केही मान्छे त सबैसँग छन्, तर जो लहर हुन्छ नि त्यो छैन कसैसँग।
भनेपछि अर्को कुनै नयाँ शक्तिको उदय हुने सम्भावना प्रबल छ हो, त्यस्तो देख्नु भएको छ भनेपछि?
अब त्यो पनि नयाँ विचारसहित आउनुपर्छ, किनभने वैचारिक हतियार बिनाको राजनीतिक पार्टीको काम छैन। त्यसले कहाँ लगेर फसाइदिन्छ थाहा हुँदैन। तपाईँ युक्रेन हेर्नुहोस्, तपाईँ अरू कतिपय देशलाई हेर्नुहोस् न, अहिले तपाईँ सिरिया हेर्नुहोस् होइन। जब यो विचारविहीन मान्छेहरू आउँछन् नि, मान्छे एकचोटि त समर्थन गर्छन्। अब यहाँसम्म कि कुनै तपाईँले एउटा एकाङ्की अथवा ड्रामा अथवा केहीमा राम्रो भूमिका खेल्ने मान्छेलाई पनि ठुलो सपोर्ट आउँछ जनताबाट नि। किनभने जब जनताले धोका पाउँछ नि, आफूले विश्वास गरेका नेताहरूबाट आफ्नो सपना पुरा हुँदैन, अनि यसले पो गर्ला कि, यसले पो गर्ला कि भनेर जनता यताउता गर्छन्, थुप्रैलाई समर्थन गर्छन्, तर त्यो टेस्ट पनि गर्छन्।
भनेपछि अहिले आएका दलहरू चाहिँ विचारसहित आएनन्, जुन अघिको चुनावमा उदाए नयाँ शक्तिहरू, रासोपा नै भनौँ या अरू दलहरू भनौँ,
हामीले जसरी एउटा मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने चाहिँ एउटा अजस्र हतियार बोकेर हामी आएका थियौँ र सबै पार्टीलाई हामीले एकचोटि ठेगान लगाइदियौँ होइन त। 64मा त अब एमाले र काङ्ग्रेस दुइटै जोड्दा पनि हाम्रो जति सिट थिएन होइन, त्यो स्थितिमा थियौँ हामी, हाम्रै दबदबा थियो भन्नुहोस् न।
थिएन थिएन,
त त्यस्तै वैचारिक हतियार लिएर आउनुपर्छ क्या। विचारको हतियार लिएर नआउनेले के काट्छ?
हतियार त लिएर आउनै पर्यो होइन।
हजुर, वैचारिक हतियार चाहियो।
अलिकति जस्तो मलाई तपाईँको व्यक्तिगत प्रसङ्गमा सोध्न मन लाग्यो, जस्तो बिचमा तपाईँ अलिक निष्क्रिय भयो जस्तो लागेको थियो मलाई पार्टीमा, अहिले फेरि सक्रियसँग बोल्न सक्रिय हुनुभएको छ, बैठकमा पनि जानुभएन जस्तो लाग्छ बिचमा मलाई तपाईँ होइन। अनि कतिपयले के पनि भन्छन् भने पार्टी छान्न पनि नसक्ने, अनि पार्टीमा बसी पनि राख्ने, बैठकमा पनि नजाने, निष्क्रिय पनि हुने।
त्यस्तो होइन। अब मेरो जहाँ जिम्मेवारी छ होइन, जुन प्रकारको जिम्मेवारी छ त्यसमा छु। अब स्वभावको हिसाबले अब सेलेक्टेड ठाउँमा जान्छु म। अब यस्तो बोलाएको थिएन, जस्तो तपाईँहरूले बोलाउनु भयो होइन, त म छनौट चाहिँ गर्छु, जहाँ पाए त्यहीँ जान्न म होइन। एक दोस्रो कुरो, म यो अहिलेको जुन एउटा कल्चर बनेको छ कफी हाउसमाहरूमा जाने, त्यहाँ मान्छे भेट्ने, यो चाहिँ मैले एफोर्ड पनि गर्न सक्दिनँ होइन, र म त्यो मन पनि पराउँदिनँ। त्यसो हुनाले मान्छेसँगको मेरो भेटघाट त्यस्तो प्रचारको सामग्री नै बन्दैन, बुझ्नुभयो त होइन। म खुसुक्क कुनै ठाउँमा भेट्छु, अनि फेरि अलिक किताबहरू हेर्न मन पराउँछु म, त्यस्तो छलफलहरू गर्न मन पराउँछु म, त त्यसले पनि होला
अनि पार्टीमा निष्क्रिय भएको कुरा
होइन। पार्टीमा त म होइन, मैले गर्ने भनेको वैचारिक राजनीतिक कुराहरू हो होइन, त्यसमा चाहिँ मैले कन्ट्रिब्युट गरिराखेका हुन्छु पार्टीभित्र होइन।
बिचमा तपाईँ अलिक बढी प्रचण्डसँग कस्तो छ तपाईँको सम्बन्ध अहिले अनेस्टली भन्दाखेरि?
उहाँसँग मेरो चाहिँ सुरुदेखि अहिलेसम्म नै एकदमै क्रिटिकल सम्बन्ध छ, बुझ्नुभयो त। किनभने एकदमै उहाँले पनि विश्वास गर्नुहुन्न। मैले अहिले गएर म चाहिँ निशर्त एकदम काहीँ तपाईँको केही पनि विरोध गर्दिनँ भन्यो भने उहाँले पनि पत्याउनुहुन्न होइन। र उहाँलाई कसैले पनि लगेर अहिले सुनाइदियो कि फलानाले कार्कीले चाहिँ तपाईँलाई मर्यादा विपरीत गाली गरिरहेको थियो भने पनि त्यो पनि पत्याउनुहुन्न उहाँले, किनभने मैले आलोचना गर्छु तर मर्यादाभित्र रहेर, मर्यादाको सीमा मैले नाग्दिनँ, त्यो पनि प्रचण्ड कमरेडलाई थाहा छ।
त्यो उहाँलाई थाहा छ।
त दुइटै कुरा, तपाईँको त एकदम 100% चाहिँ नि समर्थन गर्थ्यो भने पनि उहाँले पत्याउनुहुन्न होइन, तपाईँलाई मर्यादा विपरीत गएर तपाईँको विरुद्ध बोल्दै थियो भने पनि पत्याउनुहुन्न।
अहिले नेतृत्व परिवर्तनको कुरामा चाहिँ के थियो तपाईँहरूको यस्तो कुराकानी भएको छ कि छैन?
भएको छ, एकदमै पोजिटिभ कुरा भएको छ, एकदमै पोजिटिभ कुरा भएको छ।
पछिल्लो पटक पछिल्लो कहिले भएको छ?
त्यही हाम्रो स्थायी समितिको बैठकको आसपास पनि भएको छ, कुरा भएको छ।
ए बैठक बैठक ए ओके, के भन्नुभएको छ उहाँले?
र मेरो कुरालाई उहाँले त्यसरी खण्डन गर्नु भएको छैन।
ए छैन,
let's see, अझ यसको थप कुरा के हो तपाईँ ल्याउनुहोस् भन्नुभएको छ मलाई।
यो चक्रिय प्रणालीमाथि
मैले जो नेतृत्वको हस्तान्तरणको जुन कुरा गरिराखेको छु, त्यो गरिराखेको छु, त त्यो नेतृत्वको हस्तान्तरण गर्ने प्रणालीको बारेमा अरू थप कुराहरू, अरू थप उदाहरणहरू, थप नजिरहरू चाहिँ लिएर आउनुहोस् भन्नुभएको छ मलाई।
हो जुन प्रणालीको प्रस्ताव गर्नुभयो तपाईँले, हो त्यो जिम्मेवारी दिनुभएको छ।
हजुर,
भनेपछि उहाँ पोजिटिभ हुनुहुन्छ,
पोजिटिभ नेचुरली।
पद छाड्न तयार हुनुहुन्छ उहाँ, त्यस्तो देखियो।
अरे भाइ छोड्नै पर्छ नि पद त होइन। अब किनभने यो त हामीसँगै जाने त होइन यो पद।
हजुर,
हाम्रो पार्टीमा अहिलेसम्म त्यो भनिएको छैन कि म बिनाको यो पार्टीको परिकल्पना नगर भनेर कोही नेताले भन्दैन, त्यति अधिभूतवादी कुरा गर्दैन।
त्यो त अर्को पार्टीले नि भनेको छैन, कुनै नि पार्टीमा भन्ने हुँदैन, तर हुन्छ त्यस्तै कि।
अनि सुनिया छ, म बिनाको यो पार्टीको कल्पना नगर भनेर पनि भनेको सुनिया छ, त्यस्तो छैन हामी कहाँ। त्यसैले हामी स्वाभाविक रूपमा यो सकसपूर्ण कुरा हो। जस्तो मैले भन्छु नि त, 63-64मा हामी आइसकेपछि यहाँको शिक्षा फेर्नु पर्थ्यो, हामीले यहाँको सोच्ने प्रणाली बदल्नु पर्थ्यो, इतिहासको पुनर्लेखन गर्नु पर्थ्यो भन्छु नि। त्यो ज्याै छुटेछ भन्ने खालको कुरा होइन। त्यो गर्न थाल्दा नि अहिले पनि नेपालको पाठ्यक्रम परिवर्तन हामीले गर्न खोज्यौँ भने हामीले ठुल्ठुलो फौजी आक्रमण गरे भन्दा पनि चर्को यस्तो यो कुलिङ पिरियड भन्ने आएको थियो नि अस्ति, त्यसको 1000 गुणा बढी चार्ज हुन्छ यहाँ, त्यति ठुलो प्रतिवाद हुन्छ यहाँ।
हो
यो पाठ्यक्रम फेर्नु पऱ्यो भने 8 क्लासको किताब हामी नयाँ बनाउँ, 7 क्लासको अथवा भनौँ न स्कुलको चाहिँ पाठ्यक्रमलाई फेरिदिउँ, अलिक वैज्ञानिक बनाउँ र त्यसमा चाहिँ परिवर्तनले वैधता पाओस्, परिवर्तन देखा परोस् त्यहाँ होइन।
है,
बिपीको के योगदान थियो, गणेशमानको के योगदान थियो, पुष्पलालको के योगदान थियो, प्रचण्डको के योगदान थियो, त्यो देखियोस् नेपालको समाजशास्त्रमा भन्ने कोसिस यदि गरियो भने यहाँ डरलाग्दो प्रतिवाद हुन्छ, त्यो ठुलो क्रान्ति हुन्छ। हेर्नुहोस्,
त्यसको लागि तयार छैन होइन।
त्यसको लागि यति ठुलो जनशक्ति चाहिन्छ, यति ठुलो जनसमर्थन चाहिन्छ, किनभने प्रतिवाद त्यसरी हुनेवाला छ क्या। पुरातन शक्ति त्यसरी छ, हाम्रै दिमागमा छ। अहिले मान्छे भनिराखेका छन् कि 45 वर्ष पुगेपछि सबै धार्मिक हुन्छन् भनेर होइन, त कन्सिस्टेन्सी नै छैन। त त्यस्तो प्रकारको स्थिति छ। त्यसले गर्दा सजिलो छैन समाज परिवर्तन गर्नु होइन। समाजमा बाहिर यसो क्रिम पाउडर लगाइदिनु सजिलो छ, तर समाजको भित्री ढाँचालाई नै फेर्न चाहिँ निकै कठिन।
84मा माओवादीको भविष्य चाहिँ कहाँ देख्नुहुन्छ अहिलेकै अवस्थाबाट हेर्दा?
84 त्यस्तो वर्ष नै होइन।
हुन त तपाईँले 84 भन्दा अगाडि नै सडकमा भन्दा आउँछ भनिसक्नुभयो,
त त्यो 84 कुनै वर्ष नै हुन्छ क्या त, कुनै खास वर्ष होइन क्या त्यो, भन्नुहोस्।
निर्वाचनको हिसाबले।
किनभने अब हामीले कतिपय देख्छौँ, अब अस्थिरताले त्योभन्दा पहिले मध्यावधि चुनावमा जानुपर्ने पनि हुनसक्छ होइन, अथवा ठुलो आन्दोलनहरू भयो भने त्यसले नयाँ चुनाव गर्यो।
प्रचण्ड कामरेडले सरकार ढल्छ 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 भनेर धेरै पहिला भन्ने हुन्थ्यो, अहिले थाक्नुभयो भन्दा पनि छाड्नुभयो होइन, सरकार निरन्तर गइसकेपछि।
अहिले त्यो संसदीय प्रतिपक्षी भूमिका निभाउँदा भन्नुभएको you are not that serious, त्यसमा तपाईँहरूले पनि बुझ्नुभयो।
त्यो त होइन, एक चरण व्यापक थियो त्यो चाहिँ। अब अहिले चाहिँ माओवादीले त्यो भन्न छाडेको जस्तो।
होइन, माओवादीको माओवादी यसो हो, माओवादी सरकारबाट हटेपछि 90% माओवादी कार्यकर्ताले भोज खाए।
माओवादीले अध्यक्षले भनेको जस्तो अब माओवादी सत्ताबाट बाहिरिनु पर्दाखेरि माओवादीकै 90% कार्यकर्ताले भोज खाए।
हजुर, किनभने हामीले तल ग्राउन्डमा गएर जहाँ जहाँ भेट्यौँ त्यहाँ के देखियो त भन्दाखेरि अब हामी ठिक भूमिकामा छौँ। हामीलाई जनताले जुन मत दिएको छ त्यसअनुसार हामी प्रतिपक्षमै रहनुपर्छ र जनतासँगको हाम्रो बिग्रिएको सम्बन्धलाई सच्याउनुपर्छ, सुदृढ पार्नुपर्छ। हामी अहिले जनताको बिचमा जानुपर्छ। अब अहिले यो संसदीय चाहिँ सिंहदरबारको वरिपरि घुम्ने काम अहिले बन्द गर्नुपर्छ भन्ने कुरा चाहिँ 90% हाम्रा समर्थकहरूबाट अगाडि आयो।
अब प्रधानमन्त्री पद खुस्किँदा अध्यक्ष कामरेड दुखी हुनुभयो होला, अरू मन्त्रीहरू दुखी भयो होला माओवादीका, तर कार्यकर्ताहरूको चाहिँ चाहना चाहिँ माओवादी अहिले प्रतिपक्षमै रहनुपर्छ भन्ने थियो, त्यस कारणले भोज खाए।
होइन, हाम्रो अध्यक्षले पनि बहुत हलुका फिल गर्नुभयो होइन, त्यो प्रधानमन्त्रीको जिम्मेवारीबाट हट्दा अर्काको समर्थनमा प्रधानमन्त्री बन्नु परेको होइन, त त्योभन्दा उहाँले एकदम हलुका भएको फिल भयो उहाँलाई पनि।
हजुर हजुर।
र त्यसपछि त जानुभयो नि त उहाँ त होइन, विभिन्न प्रकारको अभियान बनाएर। त त्यसले गर्दाखेरि कार्यकर्तासँग नेताको अनि कार्यकर्तासँग जनताको सम्बन्ध बनाउने एउटा अवसरको रूपमा हामीले लिएको हुनाले हाम्रा कार्यकर्ताहरू खुसी भए।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयका लागि।
मेरो धारणा नेपाल खबरका आदरणीय पाठकहरू समक्ष, श्रोताहरू समक्ष पुर्याइदिने प्रबन्ध मिलाइदिनु भएकोमा तपाईँहरूलाई मेरो विशेष धन्यवाद।